सुनकाण्डमा चाहिँ किन नबोल्नु भएको?
नेपालीले चाहिँ युकेमा सुनै चोर्दैन ल।
चोरी माग्ने चोर्ने काम नगरौँ।
सुनको कन्ट्रोभर्सी होइन।
सुन चोर काण्ड हेर्दा हेर्दा फेरि अहिले मोबाइल चोर काण्ड पनि आइसकेको। सुन किनेर हरायो भने कसलाई चोर दोष लगाउने?
युके काण्डमा के साथीहरू, जो चाहिँ चोर उसकै ठुलो स्वर।
सुनकाण्डमा चाहिँ किन नबोल्नु भएको भन्छ के कतिले। अनि मलाई केही थाहै छैन, फेद नटुपो के बोल्नु होइन, मलाई केही थाहा छैन। अब नेपालमा चाहिँ सुन चोर्ने जस्तो सुकै चोरलाई कुट्न नि पायो, पिट्न नि पायो। युकेमा चाहिँ चोरी माग्नेलाई पीडा छ। धेरै सुन छ भने झन् किन ओहो कसरी ल्याइ भनेर उल्टै पुलिसले क्वेरी गर्छ। सुन चोर्नेलाई आनन्दै छ, तर धर्ममा चाहिँ आफ्नो शाखा सन्तान चाहिन्छ गाइज। त्यस्तो गर्ने काम चाहिँ नगरौँ होइन। त्यत्तिकै कसैको आउँदैन, दुःख गर्नुपर्छ। यसरी लखर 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 ड्युटी जानुपर्छ, उभिनुपर्छ, कतिको त कति दुःख गर्नुपर्छ यार। त्यही भएर यो के अरे चोरी माग्ने चोर्ने काम नगरौँ। अनि चोरी माग्नुलाई पनि ए साथीभाइ जम्मा भएर भइभरको कुरा काटेर बसेर हामी नेपालीहरूको के हुन्छ, आम्मामामा जम्मा हुने, पार्टी गर्ने, एक्लै अर्कालाई देखाउने, यहाँ मेरो यस्तो छ, यहाँ मेरो भुत्ला छ, यहाँनिर त होइन, यहाँनिर कस्तो छ, ए मेरो निधारमा एकपट्टि मुन्जा छ अर्कोपट्टि छैन, त्यस्तो सबै देखाइन्छ। त्यही भएर यो बारेमा नबोलेकै राम्रो भन्दैछ बहिनीले। हो सही हो, सही हो। बिचरा कतिले काण्ड काण्ड भन्छ होइन, के काण्ड हो भनेको त खै के हो, म चाहिँ बुझेको छुइनँ। कसले के गर्यो, को कुन कम्युनिटीभित्र कहाँनिर होइन, थाहा भएन मलाई चाहिँ। त्यही भएर चोर्ने काम चाहिँ नगरौँ गाइस, दुःख गर्नुपर्छ होइन, पाप निस्किन्छ। अहिलेको जमानामा पाप भनेको आफ्नै जिन्दगीमा आउँछ होइन, धुरीमा कराउँछ। त्यही भएर नचोरौँ गाइस, गरेर खाऊँ है त पार।
यो नेपालीहरूले चाहिँ जहाँ गए पनि चोर्न चाहिँ नछोड्ने भयो क्या। अब हिजो अस्ति भर्खर धरानमा चाहिँ चाबी चोऱ्यो रे होइन, अनि घडी चोर्नेदेखि लिएर होइन के के भनेर न्युज आइरह नि त। अब हुँदा हुँदा नेपालीले चाहिँ युकेमा सुनै चोरिदिएर ल भयो त। अब गाह्रो छ, सुनको भाउ आकाश छुइसक्यो होइन, अनि मान्छेले नचोरोस् पनि के त। अब गाह्रो छ, सक्कली सुन लाउनेहरूलाई पनि गाह्रो छ। त्यही भएर चट्ट सुनभन्दा कम छैन, हराएमा डर छैन भनेर चाहिँ टक्क त्यस्तो खाले सुन लाउनु पर्यो, होइन भने चोर लाग्छ, गाह्रो छ हौ। अब बुझ्नेले कुरा बुझिसक्नु भयो होला होइन, ठिक छ। अब चोरको बिबिकी छ, सबैजना सजग हुनुपर्छ है।
सुन चोर काण्ड हेर्दा हेर्दा फेरि अहिले मोबाइल चोर काण्ड पनि आइसकेको रहेछ। हेर्नु भएको छैन भने चाहिँ एकचोटि सर्च बारमा गएर चाहिँ मोबाइल चोर काण्ड भनेर चाहिँ सर्च गर्नु होला। सुनको भाउ यति धेरै महँगो भएछ है, आजकल सुन किन्न पनि सक्ने अवस्था छैन। यदि किनिहाल्यो पनि लगाएर हिँड्न पनि डर भएको छ। यदि सुन किनेर हरायो भने कसलाई चोर दोष लगाउने हैन, अनि यदि पाउँछ कि पाउँदैन भन्ने पनि थाहा छैन नि त। तर अलिकति राम्रो खालको हैन मोबाइल किन्नु भयो भने चाहिँ यो जति हराए पनि तपाईहरुले फिर्ता चाहिँ पाउनुहुन्छ। मैले चाहिँ यो आइफोन चाहिँ चोरेको है, अस्ति भर्खरै चोरेर लिएर आएको। ए होइन कि सरी किनेको के, मैले चाहिँ किनेर लिएर आएको। के के नै नयाँ मोबाइल किन्यो भने चाहिँ देखाएको होला, अनि के यो मोबाइल किनेर चाहिँ खान दिन्छ भनेर चाहिँ सोच्नु भयो होला होइन पक्कै। अहिले जमाना नै त्यस्तै छ, हरेक कुरा सब देखाउने नै छ। अलिकति पैसा खर्च गरेर चाहिँ राम्रो खालको मोबाइल किन्नु भयो भने लङ लास्टिङ पनि हुन्छ, घरिघरि किनिराख्नुपर्छ भन्ने पनि हुँदैन। राम्रो क्रिएटर बन्नको लागि चाहिँ राम्रो खालको मोबाइल भयो भने तपाईँको इन्कम एकदमै राम्रो हुन्छ है त।
मलाई आजकल के ल के भइरहेछ त भनेर हेर्न मन लाग्यो भने म यतिकै टिकटक स्क्रोल गर्छु कि, अनि त्यसपछि मैले मान्छेहरूको लाइफको बारेमा के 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 थाहा पाउँछु कि, सबैको केही न केही कन्ट्रोभर्सी भइरहेको हुन्छ घरि। अस्ति नै एकचोटि चाहिँ मैले के देखेको थिएँ, त्यो कसको ब्रेकअप भएर एयर फ्रायरको कन्ट्रोभर्सी देखेको थिएँ होइन। अनि रिसेन्टली खोइ अर्को एउटा चाहिँ खोइ बाहिर कताको लाइक के सुनको कन्ट्रोभर्सी थिएँ होइन। अनि त्यसपछि अनि घरि एउटा मान्छेले चाहिँ अर्को मान्छेलाई खोइ के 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 भनिरहेको हुन्छ कि लाइक ब्यास गरेर हुन्छ होइन। अनि कसैले एउटा कुरा भनेर कसैले कोही अफेन्ड भएर उसको अफेन्ड भएर उसले त्यसको भिडियो बनाएर हुन्छ होइन। अनि यति धेरै ड्रामा हुन्छ कि टिकटकमा, लिटरली क्या धेरै ड्रामा हुन्छ होइन। अनि सबैभन्दा रमाइलो पार्ट चाहिँ के भने चाहिँ त्यो लाइक के के ड्रामाहरू के के कन्ट्रोभर्सी हुन्छ नि, त्यसको के एकछिन भिडियो पज गरेर म कमेन्ट हेर्दै बस्छु कि। अनि त्यो कमेन्ट सेक्सन यस्तो फनी हुन्छ कि, यस्तो फनी हुन्छ होइन, म लिटरली आधी घन्टा एक घन्टा त्यो कमेन्टहरू पढ्दै बस्छु कि यत्तिकै कि।
अब म मेरो किताब पढ्दिनँ, मेरो एक्जाम छ भोलि, म मेरो किताब पढ्दिनँ, म मेरो सब्जेक्ट पढ्दिनँ, म टिकटकमा कन्ट्रोभर्सीको कमेन्ट पढ्दै बस्छु, त्यही हो। अनि यसरी चाहिँ कसरी मेरो फोनको स्क्रिन टाइम ड्युरेसन नबढ्नु कि, यसरी नै हो फोनको स्क्रिन टाइम बढ्ने। चाहिने इन्फर्मेसन दिमागमा छैन, नचाहिने नचाहिने यस्तै यस्तै नचाहिने कन्ट्रोभर्सीवाला इन्फर्मेसन मात्रै छ। बाई।
म चाहिँ ड्युटी हिँडेँ। यो सुनकाण्डले चाहिँ महाल तातिरहेको रहेछ होइन, कहाँको भनेको खै नेपालको देखेँ मैले चाहिँ, हेर्नु चाहिँ भ्याएको छैन, तर नेपालमा बिचरा सिस्नो पानी लगाएको देखेँ होइन। यो सुन पनि महँगोले गर्दा हो कि, अब सुनकाण्ड भन्छन्। अब मैले पो नक्कली सुन लगाएको भनेर पुरा बगाम फुसे कुरा गरेको थिएँ मान्छेहरूले। म त नक्कली सुन लाउँछु, अब सक्कली सुन लाउने चाहिँ बी केयरफुल है गाइज। यहाँ नेपाल जस्तो होइन युकेमा त होइन, यो हल्ला मात्रै हो कि साँचो हो कि मलाई चाहिँ थाहा छैन। धेरैजनाले कमेन्ट गर्नुहुन्छ बोलिदिनु भनेर, के बोल्नु के नबोल्नु मलाई के थाहा छैन। तर नेपालमा त कुट्न नि पाइन्छ, पिट्न नि पाइन्छ, भुत्लाउन नि पाइन्छ, गोद्न नि पाइन्छ। तर युकेमा चाहिँ गाइज चोरेर चोरेर लानेलाई आनन्दै हो, चोरी माग्नेलाई पीडा हुन्छ गाइज है। थाहा छ नि। अब जति 1000 तोला सुन चोरेको छ भने पनि त्यो चोरेर पैसा लुकाइसकेर खाइसकेर उसको जिउमा एक सुका छ भने त्यही एक सुका लिनुपर्छ, कुनै कानुन छैन है युकेमा चाहिँ चोरको, बुझ्नुभयो। त्यही भएर चोरहरूले चाहिँ नेपालमै चोर्ने बानीहरूले चाहिँ यहाँ युकेमा चाहिँ सजिलो चोर्छन्, लुट्छन्, बालै फरर। त्यही भएर हुनेले चाहिँ जोगाम, म जस्तो नक्कली लाउनेलाई चाहिँ केही छैन, हराएमा डर छैन है त पारा।
युके काण्डमा के साथीहरू, जो चाहिँ चोर उसकै ठुलो स्वर भन्ने कुरा तपाईँहरूलाई फिल भएको छ कि छैन है? जसले चोरेको छ, जसले ठगेको छ, उसकै यहाँ ठुल्ठुला कुराहरू भइरहेको छ होइन। सोसियल मिडियामा आएर यस्तो त्यस्तो मैले ठगेको भनेर स्वीकारिसकेँ, मभन्दा ठुलो ठगहरू अरू पनि छन्, म तिनीहरूको नाम ल्याउँछु। नाम ल्याउनुहोस्, तपाईँहरू मिलेर ठग्नु भएको हो, कसैले थोरै खानुभएको, कसैले धेरै खानुभएको हामीलाई थाहा भयो, तर तपाईँले पनि ठगेको त हो नि त, तपाईँ पनि गलत त हो नि त। त्यो भएको भएर तपाईँले गरेको गलतलाई चाहिँ तपाईँले स्वीकारे पनि, तपाईँले मैले गलत गरेको हो कुरा भने पनि होइन, तपाईँले कसैलाई युज गरे पनि नगरे पनि त्यो हाम्रो विषयको कुरा नै होइन होइन। तपाईँले ठगेको हो, त्यसमा तपाईँ पनि सामेल हुनुहुन्छ। तपाईँले थोरै खानुभयो कि धेरै खानुभयो भन्ने कुरा हाम्रो सरोकारको विषय भएन। तपाईँले ठग्नु भएको हो, तपाईँलाई हामीले जसले पनि पीडित हुनुहुन्छ उहाँहरूको विषयमा अब न्यायको लागि अरूले अब हुन्छ नि, तपाईँले ठग्नुभयो तपाईँ गलत हो भनेर चाहिँ भन्न पाउँछ है। अब मैले चाहिँ स्वीकारेको छु, मलाई आएर गाली गर्ने भन्ने कुरा चाहिँ हुँदैन हजुर। यस्तो खालको अब जो चाहिँ चोर उसकै एटिट्युड चाहिँ भएन है। तपाईँले गल्ती गरेको हो भने तपाईँले चाहिँ अब जसले पनि तपाईँलाई नराम्रो भन्छ उनीहरूलाई हो मैले त्यो गल्ती गरेँ भनेर चाहिँ भन्नुपर्छ। तर उल्टै आएर मैले गल्ती गरेँ भनेर मैले भनिसकेँ, अझ मलाई नै फेरि यस्तो गर्ने भन्ने त पाइँदैन। किनभने गल्ती गल्ती नै हो, ठग ठग नै हो, तपाईँले ठगेको नै हो होइन। अनि अब कसैले धेरै ठग्यो होइन, कसैले ठगेको कुरा कसैले बाँडचुँड होला नि त, बाँडचुँड होइन, कसैले धेरै लियो कसैले थोरै लियो। अब तपाईँहरू चाहिँ अब हामी जस्तो सोझो मान्छेहरू के, हामी जस्तो सोझो मान्छेहरू नै हो कि ठगिने भनेको होइन। यसमा हामी अहिले परेका छैनौँ होइन, तर हामी जस्तै मान्छेहरू हो जो चाहिँ ठगिनु भएको छ। किनभने हामीलाई ठग्ने कुराहरू त आउँदैन। अनि हामी सोझो मान्छेहरू चाहिँ ठग र ठगबिचको झगडा हेरेर बसिराखेका छौँ होइन। अब कसले धेरै ठग्यो कसले थोरै ठग्यो, यो को चाहिँ नाइके अनि कसले चाहिँ कसलाई परिचालन गर्यो भन्ने कुरा त हाम्रो विषयको मतलबै होइन। सानो ठग होस् ठुलो ठग होस् जेसुकै होस् हामीलाई मतलब भएन। तर जो चाहिँ पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ। उहाँहरूको लागि हामीले बोलेको, कमेन्ट गरेको, भिडियो बनाएको विषयमा चाहिँ तपाईँहरूले केही पनि भन्न पाउनुहुन्न, किनभने गलतलाई गलत सहीलाई सही भन्ने हाम्रो अधिकार छ।